हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। म आज यस भिडियोमा कक्षा 10 को शिक्षा विषयको इकाइ 11 मा रहेको शिक्षक शिक्षा भन्ने च्याप्टरको सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई अहिले नै लाइक गरिदिनुस् र च्यानललाई सब्स्क्राइब गरिदिनुस् र आफ्नो साथीहरूमा यो भिडियो सेयर गरिदिनुस् र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुस्। ल भिडियोलाई स्टार्ट गरौँ। यो अभ्यास हामी गर्छौँ यस भिडियोमा। एक नम्बरमा दिएको छ तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। यसमा हामीले एक लाइनको उत्तर दिएपछि भइहाल्छ। ल एक नम्बरमा दिएको छ आधार शिक्षक शिक्षण केन्द्र कहिले स्थापना भयो? यसको उत्तर हो आधार शिक्षक शिक्षण केन्द्र 2004 मा स्थापना भयो। यो लेख्नु होला तपाईहरुले आफ्नो नोट कापीमा। अब हामी खा नम्बरमा जान्छौँ। शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भयो? शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना 2050 सालमा भयो। अब यो लेख्नु होला, म तल गरेँ। यदि अहिलेसम्म लेख्नु भएको छैन भने भिडियोलाई रोकेर लेख्नु होला, म तल गरेँ। अब हामी गा नम्बरमा आउँछौँ। शिक्षण ऐन 2028 को सातौं संशोधन कहिले भयो? यसको एन्सर हो शिक्षा ऐन 2028 को सातौं संशोधन 2058 सालमा भयो। अब अलि तल गर्छौँ। यो घा नम्बर, शिक्षकलाई अध्यापन अनुमति पत्र प्रदान गर्ने कार्यालय कुन हो? यसको उत्तर शिक्षकलाई अध्यापन अनुमति पत्र प्रदान गर्ने कार्यालय शिक्षक सेवा आयोग हो। यो लेख्नु होला आफ्नो कापीमा साथीहरू। अब तल गरेँ। अब हामी ङ नम्बरमा आउँछौँ। शिक्षण पेसामा रहँदा शिक्षकलाई दिइने तालिमलाई के भनिन्छ? यसको उत्तर हो शिक्षण पेसामा रहँदा शिक्षकलाई दिइने तालिमलाई सेवाकालीन भनिन्छ। यो लेख्नुहोला र पढ्नुहोला पनि। यो पालि तपाईहरूको बोर्ड इक्जाम हो, राम्रोसँग पढ्नुहोला। र अब हामी 4 नम्बरमा पुग्छौँ। शिक्षक शिक्षण महाविद्यालयको स्थापना कहिले भएको हो? यसको उत्तर हो शिक्षक शिक्षण महाविद्यालयको स्थापना 2013 साल भादौ 24 गते भएको हो। यो लेख्नुहोला। अब हामी 2 नम्बरमा जान्छौँ। तलका प्रश्नको छोटो उत्तर दिनुहोस्मा। यसमा हामी 4 लाइन 3 लाइनदेखि 4 लाइनसम्म उत्तर दिएमा भइहाल्छ। का नम्बरमा दिएको छ शिक्षक तालिम भनेको के हो? यसको उत्तर हामी अब हेर्छौँ। शिक्षण पेसामा जानु अघि वा गइसकेपछि शिक्षकलाई शिक्षण पेसामा सहयोग पुगोस् भनी दिने तालिम नै शिक्षक तालिम हो। यो व्यक्तिको जन्म, सिप अभिवृद्धि र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि पनि हो। तालिमले व्यक्तिको ज्ञानलाई विकास गर्छ र उसको अधुरो जानकारीलाई पूर्ण बनाइदिन्छ। यो का नम्बरको उत्तर लेख्नु होला हो। अब हामी खा नम्बरमा जान्छौँ। दुईटा मात्र रहेछ। खा नम्बरमा दिएको छ शिक्षण अनुमति पत्र भनेको के हो? यो हो शिक्षकले शिक्षण कार्यमा जानु अघि सो कार्य गर्नका लागि लिनुपर्ने अनुमति र त्यसमा दिनुपर्ने परीक्षा नै शिक्षण अनुमति पत्र हो। यो लेख्नु होला आफ्नो कापीमा। अब हामी जान्छौँ 3 नम्बर तलका प्रश्नको लामो उत्तर दिनुहोस्मा। यसमा अलि ठुलो उत्तर दिनुपर्छ र यो इक्जामको पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ यो क्वेसन। अब म यसको पढ्दा एन्सर पढ्दा भिडियो लामो भइहाल्छ, तपाईहरूले आफै पढ्नु होला र लेख्नु होला। म अहिले क्वेसन मात्र पढिदिन्छु। शिक्षक तालिमको आवश्यकता र महत्त्व उल्लेख गर्नुहोस्। यसमा भनेको छ शिक्षक तालिमको आवश्यकता, शिक्षक तालिम किन आवश्यक छ र यसको महत्त्व के हो? शिक्षक तालिम लिइसकेपछि यसको महत्त्व के भइहाल्छ? शिक्षक तालिमको आवश्यकता र यसको महत्त्व उल्लेख गर्नुहोस्। अब तपाईहरूले पहिला शिक्षक तालिमको आवश्यकता किन छ लेख्नुहोला र त्यसपछि उसको महत्त्व लेख्नुहोला। यो म लेखिदिएको छु, तपाईहरूले लेख्नुहोला यस्तै। अब म बिस्तारै तल गर्छु, यो तपाईहरूले लेख्नुहोला। अब यो पनि लेख्नुहोला, त्यसैको हो यो का नम्बरको। अब तल गरेँ। खा नम्बरमा दिएको छ शिक्षक तालिमको कक्षा कोठामा प्रयोगको समयमा र समाधानहरूका उपायहरू व्याख्या गर्नुहोस्। यसमा के भनेछ पहिला बुझ्नुहोस्, त्यसपछि लेख्नुहोला। शिक्षक तालिमको कक्षा कोठामा प्रयोगको समयमा समस्या शिक्षक तालिमको कक्षा कोठामा प्रयोगको समस्या र समाधानहरूको उपायहरू व्याख्या गर्नुहोस्। शिक्षक तालिमले कुन कक्षा कोठामा कस्तो समस्या पर्छ र तिनीहरूको समाधानहरूको उपायहरू के के हुन् त्यसलाई व्याख्या गर्न भनेको छ। त्यो गर्नुहोला तपाईँहरूले। म यहाँ गरिदिएको छु, यसको उत्तर यही हो। अरू तल छ, यो पहिला यति लेख्नुहोस्, त्यसपछि तल गर्छु। र तपाईँहरू यदि अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र आफ्नो साथीहरूमा यो भिडियो सेयर गरिदिनुहोस्। वाट्सएपमा अथवा फेसबुकमा, इन्स्टाग्राममा चलाउनुहुन्छ तपाईँहरूको साथीहरूले भने इन्स्टाग्राममा सेयर गर्नुहोला। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट गर्नुहोला र एउटा मिठो कमेन्ट गरिदिनु होला। यस्तो भिडियो बनाउन टाइपिङ गर्दा र त्यो फन्टहरू मिलाउँदा, स्टाइल डिजाइन गर्दा बहुत समय लाग्छ साथीहरू। तपाईँहरूको एक लाइकले हामीलाई मोटिभेसन दिन्छ यस्तो भिडियो बनाउन। ल अब तल गरौँ, यो यति लेख्नु होला। यदि लेख्नु भएको छैन भने अहिलेसम्म त्यो भिडियोलाई रोकेर लेख्नु होला। अब यहाँ यति छ, लेख्नु होला यो पनि। र तपाईँहरू कक्षा 10 को एसईई परीक्षामा कति जिपिए को आशा गर्नुभएछ यो पनि कमेन्ट गर्नुहोला। अब तल गरेँ, यो लोक लेख्नु होला तपाईँहरूले आफै। अब गा नम्बरमा पुग्छौँ हामी। गा नम्बरमा दिएको छ तालिम प्रसार, के हो यो? तालिम प्राप्त शिक्षकले के कस्ता पेसागत कार्यहरू सम्पादन गर्नुपर्छ उल्लेख गर्नुहोस्। यो प्राप्त हो साथीहरू, प्राप्त हो, त्यो तपाईँहरूले सच्याउनु होला। त्यहीमा भन्ने हो के हो, अलि त्यो बोल्ड छ जस कारण देख्न सकिने छैन, अलि देखिए छैन। यो लेखिएछ तालिम प्राप्त शिक्षकले के कस्तो पेसागत कार्यहरू सम्पादन गर्नुपर्छ उल्लेख गर्नुहोस्। जुन शिक्षकले तालिम पाएको हुन्छ त्यसलाई कस्तो कस्तो कार्यहरू सम्पादन गर्नुपर्छ उल्लेख गर्नुहोस् भनेको छ। यसलाई मैले पोइन्टमा लेखिदिएको छु, तपाईँहरूले पोइन्टमा लेख्नुहोला। यो म लेखेको छु तालिम प्राप्त शिक्षकले निम्न अनुसारका पेसागत कार्यहरू सम्पादन गर्नुपर्छ र यो हुन् ती है। यो पोइन्टमा तपाईँहरू बुँदागत रूपमा लेख्नुहुन्छ भने यस्तो धेरै नम्बर मिल्छ। अलि त्यो इक्जामिनरलाई साइकोलोजी इफेक्ट गर्छ, धेरै नम्बर दिन्छ। यो अब तल गरेँ, अलि यो लेख्नु होला। यति नै थियो, यति नै थियो। ल हाम्रो भेट हुनेछ आउनेवाला भिडियोमा। भिडियो हेरिदिनु भएमा तपाईँहरूले धन्यवाद छ। ल धन्यवाद, बाई।